सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरुको लागि चाहिँ बाख्रा तथा गाई भैँसीको लागि युरिया मोलासेस मिनरल ब्लक अर्थात् UMMB बनाउने तरीका सिकाउँदैछु। ध्यान दिएर हेर्नु।
यो चाहिँ फोटो खिच्नु पर्थ्यो यार, गाउँमा देखाउनु पर्थ्यो क्या। यो के गरेको भन्दा यो युरिया
युरिया घोल्या भनेपछि थाहा भइसक्यो कि
खतरा बनाऊ है, म म्युजिक हालेर बनाइदिन्छु।
के अरे पौषदेखि
यो सिमेन्ट चलाउन चाहिँ पन्जै चाहिन्छ है।
पन्जा मारौँ न एउटा।
त्यहाँ होला क्या, त्यहाँभित्र होला।
भित्र जाउँदा ट्रेमा छ, दुई जोड लिएर आउला।
बिग्रियो लुगा,
ल साथी हो, बालुवा घोल्ने जसो गरेर घोलेर यसरी पसार बटार्ने गराउने है। पहिला थोरै थोरै सानो गरौँ त, पहिला सानो भनेको मिनरल,
सबभन्दा सानो आइटम के त्यो नाम पनि भन्दै गर्नु है।
त्यो मिनरल मिक्सर यो के हो?
सिमेन्ट हो,
सिमेन्ट। यो आधा किलो सिमेन्ट है।
सिमेन्ट हाल्नु।
पहिले कुन सिमेन्ट?
यो मिनरल मिक्सर हाल्नु, त्यो 500 ग्राम यही हो, एउटै हो। यो चाहिँ के गर्छौँ भने सबैलाई
हुँदैन,
पहिले सिमेन्ट,
पहिला सिमेन्ट ल्याउनु।
सिमेन्टमा पनि क्याल्सियम पाइन्छ क्या।
घोलेर अहिले हामीले दाना बनाएर जस्तो गर्छौँ, त्यहाँ माथि यसरी अलिकति सिमेन्ट घोल्छौँ नि, हो त्यसरी बनाएर यसरी गर्ने हो कि कसारबाट।
खाल्टो बनाएर कसारबाट। हो, कसारबाट, कसार कसारबाट एक डल्ला सबैलाई खाऊ।
हाल्नु, हाल्नु। यो हामीले सिमेन्ट है, यो आधा किलो सिमेन्ट छ, आधा किलो चुना छ, अनि मिनरल मिक्सर आधा किलो छ, अनि नुन आधा किलो छ है। हामीले 10 किलोको बनाउँदैछौँ अहिले। 3.5 किलो यो भेली थियो, 3.5 किलो त्यो राइस ब्रान्ड थियो, 1 किलो चाहिँ
यो भिडियो मलाई
त्यो चाहिँ के हो?
सबै बनाउनु, अनि पछि त्यो साइड साइडमा यति किलो यो भनेर लेखाउँला क्या।
त्यो त सिमेन्ट चुना, अनि त्यो चाहिँ के हो? चुना जस्तै रहेछ।
मिनामिल हो क्या, बजारमा पाइन्छ नि त मिनामिल मिक्सर। नुन मिसाएर मजाले घोल्नु। ग्लोभ लाउनु पर्छ, लाउनु छ साथी हो।
टगडा छ नलाने
हो, त्यसलाई मोल्नु मसले एउटा साइड
हिरो लाखा भइहाल्यो नि।
सिमेन्टको डल्ला रहेछ।
हाले नि
चुना हाले नि।
के हो?
हो ल खनाइदिनु सब च्याट्ट उ त ऊ फोहोर पऱ्यो एउटा के हो। हो यो नि हुन्छ, सबैलाई हुन्छ।
सबैलाई हुन्छ नि, बाख्रालाई पनि चटाउनु मिलेको। अब यसले चाहिँ यसमा युरिया हुन्छ कि रासायनिक मल छ नि त, यो बढी खुवाउनु भयो विष उत्पादन हुने हो होइन। अनि घोडा बङ्गुर खच्चड यस्ता छ नि जुन पन्छीहरूलाई खुवाउनु हुँदैन।
कालीलाई
खुवाइदियो कालीलाई चाहिँ।
छलेर हिँडिदिन्छ अनि
पासो होइन नि त यो त।
अनि पासो थाहा भयो भने नदेखेर जाक्यो भने त भइगयो नि, एउटा जाक्यो भने पुगेन।
एक दिनलाई भयो, फेरि भोलिपल्ट खान मन लागेन।
दुई दिनलाई हुन्छ एउटा।
हेर्दै खाँदै हो नि त्यो, खानै छैन हेर्ने।
अझै भएको
महिनाले पुग्छ।
यस्तो थियो भने।
अब हामीले चाहिँ यसलाई चाहिँ के गरौँ भने सर र त्यसलाई बिचा सबैतिर एक ठाउँ लिएर आउनु त यसलाई।
बेलिहाल्ने।
यसलाई चाहिँ सबैतिर ल्याएर हो त्यस्तो फेरि त्यो पानी हामीले सिमेन्ट गर्दाखेरि पानी त्यो बाहिर जान नजाने किसिमले हाल्नुपर्छ है।
टाउको आउँदैन फेरि। भनेको हो ल हाल।
देखियो नि सर?
ए किन नदेखिनु?
भिडियो त यहाँ त यहाँ युट्युबमा आउँछ बेलुका।
छेउबाट भागलाई बार्नु।
त्यो सबै डाडुले सोर्सा बनाएर हाल है।
हातले चाटीचुटी पार्नु
अलिकति
तातो होला।
तातो समाइराखेको थिएँ त मैले, कति तातो।
त्यो पिठोभित्र हालेर तानौँ न अलिअलि।
होइन, अहिले पछि तानौँ न, यो लास्टमा गरौँला कि। पहिला हामीले त्यो यसलाई मजाले मोलेर डल्लो।
त्यसो गरौँ न, त्यो धुलो छ नि यसमा हालौँ न, त्यो धुलो
अलिक पछि हाल्ने।
पछि हाल्ने, पछि हाल्नु कि अहिले पछि हाल्न पाइन्छ त्यो। अब यहाँ यसको
त्यो पहिला त्यो सोर्केर त्यो पहिरो नजाने बनाऊँ, त्यसपछि त निक्लिहाल्छ नि।
एकछिन एकछिन एकछिन
मसला घोलाएर गरौँ न।
निस्किँदिनु भएन फेरि भुँडी फुटेर फरेर बाहिर निस्किला।
यताबाट गइसक्यो। यसलाई यसरी पनि छेक्नुपर्छ त, यसरी ल्याएर त्यहाँबाट निक्लिसक्यो।
ऊ पौली पौली पौली।
आफ्नो
तातो लाटेर चाहिँ।
बल जस्तै ढिक्का बनाएर हो कि।
हो
खतरा डल्लो बन्यो है, जम्छ मजाले जम्छ। दुईवटा तिनवटा बन्छ कि दुईवटा बन्छ होला, तिनवटा बन्छ होला।
यो गिलोले गर्दा हो कि यसरी निस्केर बसेको।
हजुर हजुर हजुर।
त हो देखरि, हो देखरि। ल हाल त्यहाँभित्र अब सकेको खाँदा है, सकेको।
फोन गरिहाल्छु त्यहाँ पछि।
त्यो खाँदै बनाउनु है नजिक गएर। हो त्यहाँ सक्यो खानु सकेको
सिन्की खाँदा थाहा नि।
हो सिन्की खाँदै जस्तै उफ्रिनु पर्छ कि नाच्न पर्छ कि।
अलि थप्दै थप्दै
हाल हाल ढ्याम्मै हाल न, भोलि बनाएर खाँदा न मजाले ट्राई गर्न।
भरि बनायो।
होइन, म कहाँ के आइरह
इँटा बनाउनु झ्याप्प हाल्छ नि त।
हो त्यसरी हाल्ने ल अझ हाल अझै ल खाँदा
अहिले त म यता आरबरतिर छु।
अझै राखेर छन् अझै राख माथि
क्यालेन्डर तयार भइसकेको र
यहाँ ठ्याप्प पहिला घोप्ट्याउ ड्याम्म।
ठ्याक्क रोशन भाइले बना।
यसरी झ्याप्पै भुइँमा हाल्ने हो, प्लास्टिक छोडेर कि
भयो भयो अँ हान्नु हान्नु के हान्नु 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 होइन होइन झ्याप्प हो। अब माथि बिस्तारै हान्नु बिस्तारै माथिबाट बिस्तारै ढ्याङ्गै हान्नु हो सबैतिर। अब बिस्तारै प्लास्टिक सबै समातेर निकाल्नु है, प्लास्टिक समातेर बिस्तारै निकाल्नु, स्वाटो निकाल्नु है, प्लास्टिक समातेर बिस्तारै बिस्तारै है, स्लो गर्नु है, स्लो
बिस्तारै बिस्तारै निकाल्दै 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 जाउँ।
अहिले भ्याइनँ, अरू काम
नजिक है, बिस्तारै बिस्तारै गर्नु है, बिस्तारै बिस्तारै है। अरू ताली बजाउनु फिट्नु है, फेरि बर्थडे भन्नुपर्छ। ल ल ल happy birthday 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 ल खै गाउनु न खै गा ल ल ल ताली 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 तान्नु सट तान्नु सट तान्नु हो ल बर्थडे बर्थडे खै खै ताली बजेको ल यो हुन्छ।
बर्थडे भएन कि यो?
उठ्यो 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 बिस्तारै नलाइकन यो हो नि तरिका ल्याएर कति राम्रो भयो ल दुईवटा भने ल अब एउटा
ल त्यो गाडीमा हालेर पठाइदिइहाल्नु त, म यता आएर
डल्लो अलिक ठुलो बनाऊ त।
अहिले त खतरा आवाज आएको त
फुट्याएर त नि।
अनि के जाने बवाल हुन्छ है। ल है ऊ ल है बिस्तारै बिस्तारै नफुटाउ है सकेसम्म
फुट्दैन यो।
मैले जमे यहाँ नि ल खतरा भयो त
हो
भयो।
भयो नि त।
अब यसलाई
ल
हामीले अब यसलाई छायामा सुकाउनु पर्यो है।
सहिलो हुन्छ ठिक्कको बन्छ कि। अँ बिस्तारै ठ्याक्क भेला पुऱ्याउ त ठ्याक्क सही पाल पनि बन्छ, फुट्दैन कि। तलसम्म पुर्याऊ है, भइसक्यो भयो हो।
जमिनै
ल आगो बनाऊ, आगोमा बनाऊ, ठिक छ। तलसम्म सबै बाँकी छ नि त।